गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा पनि मैले कामिया सिन्दुरसँग मोहित लगाउने या अरूलाई मोहित पार्ने या अरूलाई आकर्षित गर्ने मन्त्रको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गलत धारणा, गलत विचार र गलत प्रयोग नगर्नुहोला। आज कामिया सिन्दुरबाट वशीकरण कसरी गर्न सकिन्छ, मोहिनी मन्त्रद्वारा कसरी वशीकरण गर्न सकिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। आज मैले विशेष गरेर केही मन्त्रहरू रहेका छन्, त्यसको विधि रहेको छ। पहिला त विधिको बारेमा जान्नुहोला। कामिया सिन्दुर तपाईँको असमको कामाख्या मन्दिरको क्षेत्रमा पाइने गरिन्छ। जहाँ पाए त्यहीँ कामिया सिन्दुर पाइँदैन, सकेसम्म पूजा पसलहरूमा पाइन्छ। यसलाई चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने लगातार 7 आइतबारसम्म मैले मन्त्र बताउँछु। त्यो मन्त्रलाई चाहिँ तपाईँले 108 पटक दैनिक रूपमा 7 आइतबारसम्म जप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो तपाईँले जसलाई वशमा गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँले त्यो कामिया सिन्दुर त्यो मन्त्र एकपटक पढेर तपाईँले उसको निधारमा लगाइदिनु भयो भने ऊ जीवन जीवन्तर तपाईँको गुलाम बन्छ र तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ। र सबैभन्दा पहिला मन्त्र सुन्नुहोला एकदमै ध्यान दिएर कामिया सिन्दुरको प्रयोगबाट है। तपाईँले त्यस पहिला सबभन्दा पहिला त तपाईँले हनुमानजीको फोटो राख्नुहोला या माता कामाख्या माताको फोटो राख्नुहोला, रातो आसन बसाउनुहोला, रातो कपडा धारण गर्नुहोला र शुद्ध ठाउँ गर्नुपर्ने हुन्छ, दियो बाल्नुपर्ने हुन्छ र मातालाई भोग लगाउनु पर्ने हुन्छ प्रसादमा है। र त्यसपछि मन्त्र रहेको छ, हत्केलामा हनुमान बस्छन्, निधारमा बरै बस्छन्, भैरव बस्छन् र नरसिंहको मोहिनीले सारा संसारलाई मोहित गर्छिन् र मोहन हे वीर मोहन तिम्रो शिर, सबै वीरहरू माझ छ, सबैको आँखा बाँध, म तिमीलाई तेल सिन्दुर चढाउँछु। र तेल सिन्दुर कहाँबाट आयो? कैलाश पर्वतबाट आएको हो। कसले ल्यायो? अञ्जनीको हनुमान, गौरीको गणेश, कालो गोरो हल्लिने तिनैजना निधारमा बस्छन्। सिन्दुरको तेलले एक थोपा शत्रु पातलमा गयो, म दोषपूर्ण सिन्दुरलाई अपिल गर्छु, मलाई देखेर तिमी शीतल बन, सत्य नाम गुरुको आदेश, सत्य गुरुको सत्य कबीर भनेर नेपालीमा यो मन्त्र तपाईँलाई मैले सुनाउँदैछु। एकदमै शक्तिशाली छ यो मन्त्रले, कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।